यो चाहिँ मैले कलर लगाएको, कलर पनि त्यति हुँदैन कि के हो, कस्तो अलिक कस्तो कस्तो भएछ हौ। चाहिँ चिनी बेसार पिठा। अब चाहिँ साथी हो, म हाम्रो कान्छाको फुलको बगान बगान डुल्नु पर्यो। बारीमा डुलेर खेती लाउनु म सक्दिनँ। राम्रो पो फुलिरहेछ। यो चाहिँ मैले जाँड हाल्ने डोलमा केमा रोपौँ केमा रोपौँ भयो, अनि डोलमा यसो कतारकुतुर पारेर रोपेको राम्रै पो भयो। सबभन्दा यो फुलले चाहिँ दुःख पाइरहेछ कोहीले चाहिँ। बास्न काले बास बास कहाँ गएको त? यता जा, लड्छस् है। म यो छाप चाहिँ कति राम्रो हो, हावाले पनि भर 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 हल्लाइरहेको छ। बस्नु, हेर ढुङ्गा खा, माटो खा, झार खा, कस्तो तर्सेको त हौ नि। कहाँ होला मेरो घर? अब मलाई कहाँ ल्याए त? यहाँ बाँधेको बाँधै छ, म जेलमा परेँ, कसो हुनु त भन्छस्? ऊ माथितिर छोराछोरीहरू छन्। ए मकै अलिक खाइस छ, धान खाइछ। कस्तो धुवा हौ। भात बसाउनु भनेको त तातो पानी पकायो, भात भाँडा माझो, खाजा बना, भात पका, त्यतिलै गर्छु हो भन। ए यो घरको काम नदेखिन्छ, भरे भन्न आफूले हेर्दा त देखिँदैन, अरूले झन् के देख्यो। त्यत्तिकै काम गरेर आउने पनि काम गरेर आउने त काम गर्ने भइगयो। घरको घर स्याहार्नेलाई नै वाक्कै वाक्कै लाग्छ। अनि यत्तिकै बस्नुपर्छ, के गर्नु र, बाहिरको काम गर्नु नसक्नु। कस्तो तातो पानीले पनि खाएको खिचडी पनि छ्या पानी पनि नखाउँ नखाउँ जस्तो। अब चाहिँ चिया पनि उम्ल्यो कि उम्लेन हौ, भर्खरको रहेछ मेरो चिया। अब चाहिँ म खाजा बनाउनु लागेको। बाउ छोरा मेलोमा गइरहेछन्, खाजा बनाउनु पर्ने, कति बेला पकाएर ठिक पार्नु हो। चाहिँ चामलको पिठो अस्ति पिसिराखेको चामलकै टुवा पो पठाइदिनु पर्यो।
चाहिँ मैले कलर लगाएको, कलर पनि त्यति होइन कि के हो, कस्तो अलिक कस्तो कस्तो भएछ हौ। चाहिँ चिनी बेसार पिठा मलेर पुवा बनाउनु पर्यो। अब चाहिँ फोहोर पो भएछ, यस्तै होस् न है। अब चाहिँ साथी हो, म हाम्रो कान्छाको फुलको बगान बगान डुल्नु पर्यो। बारीमा डुलेर खेती लाउनु म सक्दिनँ, अब फुलको बगानमा डुल्नु पर्यो। कति साह्रो किराले खाँदो रहेछ हौ यो, कस्तो नसुहाएको हौ। कति दुःखले फुलिरहेछ यो झुन्डिएर, उसको मन त कति दुख्छ यो फुलको। यो चाहिँ म राजा हुँ भनेर सिठारो पारेर फुलिरहेछ। नाम पनि आउँदैन। सबभन्दा सजिलोले मलाई सहज छ यो गमलामा भनेर यस्तो झरररर फुलिरहेछ। गोदावरी पनि ठिकै ठिकै, अरूभन्दा पनि सयपत्रीले चाहिँ दुःख पाएको थियो, अहिले चाहिँ सुख भइरहेछ। यो जिरे खोर्सानी चाहिँ मैले पलाउँछ पलाउँदैन भनेर विचारको लागि माटोमा लगाइराखेको थिएँ, पलाएर पनि बिरुवा सार्ने बेला भयो। कहाँ सार्नु त्यो पनि चाहिँ सेतो गोदावरी राम्रो पो फुलिरहेछ। यो चाहिँ मैले जाँड हाल्ने डोलमा केमा रोपौँ केमा रोपौँ भयो, अनि डोलमा यसो कतारकुतुर पारेर रोपेको राम्रै पो भयो। यस्तो राम्रो फुल्ने फुललाई भित्तामा टाँसेर कम्ता दुःख भएन यो सयपत्रीलाई। अहिले चाहिँ आनन्द भइरहेछ, उसको बास्ना पनि हर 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 आइरहेछ। यता पनि अरू हिजो कान्छाले लिएको नयाँ गमला हो। बाटो चाहिँ नयाँ ल्याइदिएर मात्रै नभए किन दिन्थ्यो र यो छ्यान्न। र नयाँ भन्दा पनि यही पो दह्रो रहेछ फेरि, खोइ त न्याप्टिँदैन त। बाटो त दह्रो थियो, तर नयाँ ल्याइदिएर फेरि होस् न त भनेर। यो चाहिँ मखमली हो। अस्ति मैले हिउँदे मखमली कस्तो पलाउँछ त भनेर गमलामा सरसर सरसर गरेको पलायो, राम्रै पनि भयो, राम्रै हुने रहेछ। यो बाख्राको कान पनि कहिले फुल्छ त हौ। सबभन्दा यो फुलले चाहिँ दुःख पाइरहेछ, कहिले चाहिँ म राजा हुँ भन्ने हुन्छ त। सबै सुकेर कस्तो उछ्या बाँसको पात जस्तो। यो चाहिँ भर्खर हिजो रोपेको बिरुवा, यो पनि कहिले बढ्छ र अलि राम्रो हुन्छ भन्ने गरेको थिएँ मैले। सबै चुने भयो अनि फेरि फुल रोपेको बाल्टीमा मजाले सप्रिँदो रहेछ। यो चाहिँ काँसी दुबो, यी पनि यसले पनि कष्ट काट्यो। यस्तो फोहोर हो, फोहोरी जात पाल्छ। ए छ्या, कुखुराको सुली चराको सुली हुन्छ हौ। अच्छा, यसमा त च्याउ पलाएछ त, यस्तो फुल चाहिँ होइन, च्याउ चाहिँ पलाउने इच्छा। एक थुङ्गा कि नौ थियो, अब चाहिँ तिन थुङ्गा भएछ, झन् राम्रो भयो। त्यो पिपल बोट कहिले बढ्छ र राम्रो हुन्छ त। राम्रो त राम्रै छ अहिले पनि, तर दुःख भयो यसलाई। तैपनि काम त गर्नु सकिनँ है भन्दा हुन्छ, भाले त जोगाउनु सकिनँ भन्नु पनि सुहाउँदैन, अन्त काममा पनि जाँदिनँ। के गर्नु खै, यो भाले पनि जोगाइन भने म घरमा बसेको केही महत्त्व हुँदैन। कसरी जोगाउँदा भन्ने मलाई धारणा भइरहेछ। अब जात अब चाहिँ म पनि चिया खाजा खाएर कुखुरा परेवा चारो दिनु पर्यो। अहिले फेरि रिसाउँछन्, के गर्नु र, अर्को ड्युटी त पुरा गर्नु पर्यो। ए बास्न काले, बास बास, कहाँ गएको त? यता आइज, ए लड्छस् है, अब लडो। ए काले आइज न, लु यता फर्केर हेर्न, हेर तेरो साथी। यता आइज है ल। म पुछार चाहिँ कति राम्रो, हावाले पनि भर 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 हल्लाइरहेको छ। बस्नु, हेर ढुङ्गा खा, माटो खा, झार खा, कस्तो तर्सेको त हौ नि। कहाँ होला मेरो घर? अब मलाई कहाँ ल्याए त? यहाँ बाँधेको बाँधै छ, म जेलमा परेँ, कसो हुनु त भन्छस्? ऊ माथितिर छोराछोरीहरू छन्। ए मकै अलिक खाइस छ, धान खाइछ, यति भए भइगयो नि, बाँच्छस् नि नि।
नि भाले। ऊ बुढा कहाँ जानु आँट्यो भन्दैछ तेरो बेहुलीले। के कस्तो त्यसको भुँडीले टेक्नु खोजेको, खुट्टाले टेक्नु। यता बसेर सिधा उभ त, तेरो फोटो राम्रो आउँछ। आफू उभिएको भए पो राम्रो हुन्थ्यो, उभ्याउँदा कहिले हुन्थ्यो। ऊ कस्तो खुट्टा पनि नटेक्ने के भइस् त, टेक्ने रहेछस् त। ऊ तेरो बुढीले चाहिँ खालि बाँध्छन् र किरा फटिङ्ग्रा खानु पनि पाइन, है कता पो जानु है भन्दैछ। आइज कैली आइज, नगनगना न, भोलि पर्सि छोडिदिन्छु क्या तँलाई। यता आइज त, यहाँ उभिएर बस न, अहिले घामले पोल्छ नि। कति बाँधेको है, ए आफू जानु है गर्छस्। ए त्यतैतिर चर न, यहाँ धान छ, धान दिएको पनि खायौ न, बिस्कुन भए त छर्दै खाँदै गर्थ्यौ, पोखाइदिन कहिले खायो त। लु के पो गर्नु है, मकैबारीमा किरा थियो, बाँधेको बाँधै भन्न। खोइ छोड्दा तिमीहरूलाई सत्तुर आइहाल्छ मकैबारीभित्र, के गर्नु। मलस्याप्रा किरकिरे स्याल बन्ढाडे आउँछ, तिमीहरूलाई जोगाउनु मलाई गाह्रो छ नि काले। कस्तो धुवा हौ, भात बसाउनु भनेको त अब पर छोरी राखेर चिउ चिउ गर्छौ। उता जाऊ त आँगनमा, पत्रेहरू पखालियो फेरि। आ के कलकली माउरो छौ घराको गराकै। खान्छ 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 खान्छौ? त्यो माउ लडाइँ गर्छ कि हेरै। अल्छी लाग्छ, यस्तो अल्छीले के गरी खान्छ र है, खाँदैन तिमीहरूको मम्मीले।
खाने उमेर गयो, गरी खुवाउने हो हामीले।
गएको हो।
हामीले खुवाउने हो।
अब त्यसै त भन्नु पर्यो, काम त गर्नु मन लाग्छ, भूतले सक्दैन, भ्याउँदैन।
के पकाउनु लाग्नु भएको छ?
यो अप्ठ्यारो साग र फेरि काउली चाना, आलुको चाना, यसको नाम अप्ठ्यारे।
हाँ?
काले उता जा, भात छर्छस् मात्रै।
हाँ?